सहकारी, बलिदानी सहकारी, वृन्दावासिनी सहकारी र प्राइम सहकारी सहितले चाहिँ यो सहकारीको समस्या यो राज्य सरकारले व्यवस्थापन अहिलेसम्म नगरेको, कुनै पनि नीति निर्माण, नीति नियम कुनै पनि नबनाएको, कुनै पनि छानबिन समितिहरू यस्ता बनाउनलाई अल्झाल गरेको र सहकारीका पीडितलाई कुनै पनि राहत दिने कार्यक्रम योजना अगाडि नल्याएको हुँदा हाम्रो सङ्घर्ष निरन्तर जारी छ। यसै निरन्तर जारी रहेको सङ्घर्षको अर्को एउटा कार्यक्रम चाहिँ भोलि 12 बजे सिर्जना चोकबाट सुरु भएर पृथ्वी चोकमा कोणसभामा अन्त्य भएर कार्यक्रम त्यहाँ समापन गरिने भन्ने चाहिँ कार्यक्रम रहेको हुँदा यस विषयलाई सम्पूर्ण पत्रकार साथी दाजुभाइहरू सबैले सूचना सबैतिर पुग्ने गरी सम्प्रेषण गरिदिनु भयो भने सम्पूर्ण पीडित बचतकर्ताहरू समक्ष पुग्ला र हाम्रो कार्यक्रममा बृहत चाहिँ उपस्थिति होला भन्ने हिसाबले चाहिँ हामीले जानकारी दिन चाहिँ यहाँ अब तपाईँहरूको चाहिँ कार्यक्रममा सहभागी हुन आएका छौँ।
सबै सहकारीमा करिब करिब कति जति बचत भएको छ, त्यो
सबै अब अहिले इमेजको पनि जोड्दा त लगभग 7-8 अर्बै पुग्छ यो पाेखराको यो 7वटा सहकारीको 6-7 अर्ब है।
अनि सङ्ख्या
इमेज अरे प्राइमको पनि जोड्दाखेरि पछिल्लो समयमा अब यसमा 6-7 अर्बै पुग्छ हिउना हिउना भएको रकम। अब बचतकर्ताहरू 35-40 हजार बचतकर्ता चाहिँ प्रत्यक्ष उसमा चाहिँ प्रभावमा पर्नु भएको छ। अहिले अब 7वटा आइरहेछ। भोलि अब स्मार्ट सहकारी अनि अर्को 30को पनि एउटा हजुर सृजनशील सहकारी, यस्तै यस्तै सहकारी पनि समस्यामा छन्। दर्जनौँ सहकारीहरू समस्यामा छन् पाेखराभित्र अहिले। जस्तो जिल्ला प्रहरी कार्यालयमा जारी दरखास्त दिएका 7वटा भए कानुनी प्रक्रियामा अघि बढेको हो, तर भित्री रूपले हामीले अध्ययन गर्दाखेरि हामीले दर्जनौँ सहकारीहरू समस्यामा रहेर सञ्चालक समितिहरूले पैसा फिर्ता नगरिकन कार्यालय नै बन्द भइसकेको अवस्था पनि छ। तर बचतकर्ताहरू चाहिँ यही सूर्यदर्शन सहकारीलाई हेरेर, मित्र मिलन, सूर्यदर्शन, इमेज, शिवशिखरलाई हेरेर सरकारले गरेको के त अहिलेसम्म, कसरी सरकारले उ गरिरहेछ, कुन किसिमले सरकारले चाहिँ बचत फिर्ता गर्ने उ ल्याइरहेछ भन्ने हिसाबले नै अगाडि आउन नसकेको अवस्था छ। किन भन्दा भटाभट तपाईँको कानुनी प्रक्रियामा गइसकेपछि सरकारले कुनै पनि नीति नियम ऐन कानुन राखेर त्यसलाई चाहिँ सञ्चालकहरूबाट बचत फिर्ता गर्ने व्यवस्था गरेको भए, त्यस्तो समय चाहिँ सिर्जना गरेको भए अन्य सहकारीहरू पनि जान्थे। तर अब अहिले सूर्यदर्शनको खै त जीबी राई खै आएको, देवकुमार नेपाली खै, जीबी राई खै भन्ने विषयले नै विषयको टुङ्गो नलागिसक्दा ए हाम्रो पनि भोलि यस्तै हुने त होला नि भन्ने हिसाबले चाहिँ सहकारीहरू बन्द भएका सहकारीहरू त्यसै बस्नु भएको छ। हामीसँग सम्पर्कमा आइरहनु भएको छ। उहाँहरूसँग पनि कोअर्डिनेट गरेर अब कसरी हुन्छ सकेसम्म त मिलेर सञ्चालकहरूसँग मिलेर आफ्नो बचत फिर्ता पाउन् भन्ने पनि हाम्रो उद्देश्य हो। यही नै कुराहरू अगाडि बढाइरहेछौँ हामीले पनि।
जस्तो अहिले यो सहकारीको विषयले केन्द्रीय राजनीति पनि एकदम पेचिलो बनिरहेछ। विशेष गरी अब प्रतिपक्षी दलले गृहमन्त्रीको नामै जोडेर समिति बनाउनु पर्छ पनि भनिरहेछ र समग्र अन्य सहकारीहरूको समस्या पनि छ। सरकारलाई तपाईँहरूको भनाइ चाहिँ के हो यो समितिको सन्दर्भमा?
अब संसदीय छानबिन समिति बन्नुपर्छ होइन, तर विषय कहाँ रह्यो भने गृहमन्त्री रवि लामिछानेको नाममै समिति बनाउनुपर्छ भन्ने विषय उठिरहेको अहिले सदनमा। तर हामीले के भन्छौँ भने समिति बनाऊ पहिला, राम्रो एउटा दरिलो राम्रो समिति बनाऊ, निष्पक्ष छानबिन हुने समिति बनाऊ। ठिक छ, अब के अरे रवि लामिछानेलाई नै छानबिन गर्नुपर्छ भनेर बनाउनु पनि जरुरी भएन। ठिक छ, समिति बनाऊ, समिति छानबिन संसदीय समिति बनोस्, सबै दलका मान्छेहरू त्यहाँ बस्नुहोस् र समिति बनाइसकेपछि जीबी राईको समूहको सहकारीबाट सुरु गरौँ छानबिन गर्न होइन। अब सूर्यदर्शनबाट सुरु गरौँ, सहाराबाट सुरु गरौँ, सुप्रिमबाट सुरु गरौँ, त्यो भएर गोर्खाको अब ती सहकारीबाट सुरु गरौँ, सहकारीसँग जोडिएका सबैजना आइहाल्नुहुन्छ पछि। त्यो भएर छानबिन समिति एकदमै बनाउनुपर्छ भन्ने हाम्रो पनि माग हो। छानबिन समिति जसरी पनि बन्नुपर्छ। यस हिसाबमा कता कता के सुनिन्छ भने गृहमन्त्रीले रोक्नु भएको छ छानबिन समिति बनाउनु हुन्न भनेर, उहाँले यसरी रोक्नु पनि मिल्दैन। एमाले केपी शर्मा ओलीले रोक्नु भएको छ भन्ने सुनिन्छ मिडियामा, सुनेको कुरा भने है, उहाँले पनि रोक्नु मिल्दैन, किन भन्दा यो जनताको कुरो छ। त्यो भएर छानबिन समिति कुनै पनि हालतमा बन्नुपर्छ। र भोलि अहिले छानबिन समिति बन्दै गर्दा कुनै पनि सत्तामा भएका मान्छेहरू यो सहकारी प्रकरणमा जोडिनु भएको छ भने उहाँले तुरुन्त राजीनामा दिनुपर्छ होइन। जोसुकै हुनुहुन्छ, प्रधानमन्त्री गृहमन्त्री जो भए पनि राजीनामा गर्नुपर्छ, छानबिन समिति बन्नुपर्छ, पीडितले बचत हामीले हाम्रो बचत फिर्ता पाउनुपर्छ भन्ने हाम्रो माग हो।
हजुरहरू कति सहभागी बन्दै हुनुहुन्छ भोलिको कार्यक्रम?
भोलि हामी 7वटा सहकारीका अब 2-4 हजारजना मान्छे सहभागी हुन्छन् कि भन्ने हाम्रो आशा छ। अहिले 7वटा सहकारीका मैले भर्खरै भर्खरै नाम लिएँ, यो अहिले पाेखराभित्रका, पाेखरा नगरपालिकाभित्रका 7वटा सहकारीमध्ये 3 सहकारी, 4 सहकारी प्रदेश स्तरीय सहकारी छन्, 3टा सहकारी नगरपालिकाभित्रका मातहतका भित्रका सहकारी हुन्।
कार्यक्रमहरू के हुन्छ त्यहाँ?
त्यहाँ र्याली, हाम्रो र्याली, विरोध प्रदर्शन र्याली, अब हाम्रो विभिन्न नाराहरू, अब यो समिति छानबिन समिति छिटो बनाउनु पर्यो, छिटो गर्नु पर्यो, जीवी राईलाई छिटो ल्याउनु पर्यो, देवकुमार नेपालीलाई छिटो पक्राउ गर्नु पर्यो। पक्राउ परेर भित्र थुनिएका प्रतिवादीहरू जति पूर्वपक्षका लागि थुनामा गएका छन् उनीहरूको पनि सम्पत्तिबाट छिटो सरकारले कुनै ऐन कानुन बनाएर छिटोभन्दा छिटो बचतकर्ताको बचत फिर्ता हुनु पर्यो। किन भन्दा ऋणीलाई चाहिँ अब ऋणीहरूलाई पनि ऋण तिर्ने आह्वान गर्नु पर्यो। किन भन्दा बजारमा पनि करोडौँ रुपियाँहरू लगानी गरेको अवस्था छ, यत्रतत्र छरिएका छन् पैसाहरू होइन। अनि जस्तो अहिले समस्यामा आएका सहकारीको धन सम्पत्ति हिनामिना भयो, सहकारीको पनि सम्पत्ति छन्, ती पनि हिनामिना भएर गएको अवस्था छ, तिनलाई पनि संरक्षण गर्नु पर्यो। वास्तविक ऋणीलाई पनि संरक्षण गर्नु पर्यो। साना बचतकर्ताहरू वास्तविक पीडामा छन्, उनीहरूलाई एउटा सम्बोधन गर्ने कुनै एउटा निकाय बनाउनु पर्यो होइन। त्यो भएको हुनाले यिनै विभिन्न किसिमका चाहिँ मागहरू राखेर हामीले भोलि एउटा विरोध कार्यक्रम गर्दैछौँ। अब कार्यक्रम त हामीले योभन्दा अगाडि पनि धेरैचोटि गऱ्यौँ, तर आजसम्म कुनै पनि सुनवाई भइसकेको अवस्था छैन। सरकारले केही गरेकै छैन, खालि अब आफ्नै कुर्सी, अब राज्य सत्ता होइन, रातो कार्पेटमै व्यस्त छन् उनीहरू सबै चाहिँ त्यसमा व्यस्त छन्। त्यो भएको हुनाले पीडितहरू दिन प्रतिदिन थपिने काम छ, थपिने बढ्दो छ, थपिँदै गएका छन्, तर सरकार मौन छ। केही त गर्नुपर्ने हो। अब छानबिन समिति, ल अहिले यहाँ छानबिन समितिको कुरा आयो, ल छानबिन समिति बनाउँदै गरौँला भन्दा पनि भयो होला एउटा कुरा। जीवी राईलाई ल्याउने भन्ने कुरा भयो, ल जीवी राईलाई पनि ल्याउँदै गरौँला, तर जीवी राईलाई ल्याउँदै गर्दा छानबिन समिति बनाउँदै गर्दा छानबिन गरेर पनि त्यसलाई कार्यान्वयन गर्ने कुनै नीति त चाहियो नि, नियम त चाहियो। सबभन्दा पहिला सहकारीका सञ्चालकहरूले गरेको हिनामिना र दुरुपयोगको विरुद्ध कसरी कारवाही गरेर बचतकर्ताको बचत फिर्ता गर्ने भन्ने कुनै एउटा ठोस नीति निर्माण, ऐन कानुन बनाउनु जरुरी देखियो अहिले सहकारीको विषयमा।
महानगरले भएको छ कि भएको छैन?
अब सहकारी महानगरपालिकाले वैशाख 27 गते प्रतिवेदन बुझायो 3400 पेजको। जिल्ला प्रहरी कार्यालयसम्म 14-15सम्म अनुसन्धान गरेर नयाँ त्यहाँबाट कति के गर्नुपर्ने छ, नयाँ प्रतिवादी को को छन्, थप्नुपर्ने छ, के छ, सबै हेरेर अनुसन्धान गरेर सरकारी वकिललाई हस्तान्तरण गर्छु भनेर भन्नुभएको छ। त्यो भएर हामी यो पनि कुरिरहेछौँ र यो प्रतिवेदन अनुसार चाहिँ हामीले माघ 22 गते जुन यो 14वटा कम्पनी र 4जना व्यक्तिलाई चाहिँ जाहेरी दिएका थियौँ। यहाँ दुनियाँमा के छ भने यो नेपालभरि नै कहाँ जाहेरी दिए, हाम्रै बचतकर्ताको नाममा चाहिँ यहाँ खेल खेलिएको छ होइन। बचतकर्ताकै कुराकानी लिएर आफू बच्ने र बचाउनेतिर मात्रै छन् सरकारमा भएका मान्छेहरू। त्यो भएर अब हामीले दिएकै हो। अब के तामाको पातामा लेखेर ताम्रपत्रमा लेखेर दिनुपर्ने हो र कि सोनी मच्छरले लेखेर यो धन्दा ठगी धन्दाको चाहिँ के सोनी मच्छरमा लेखेर दिनुपर्ने हो र? कागजमै लेखेर दिएको त ब्ल्याक एन्ड व्हाइटमा हामीले जिल्ला प्रहरी प्रमुखले मागेरै लिनुभएको त हामीसँग। त्यो भइसकेपछि यो विषयमा पनि अब यो छानबिन प्रतिवेदनबाट चाहिँ प्रक्रिया अगाडि बढाउँछु भनेर त्यतिखेर प्रहरी प्रमुखले हामीलाई मागमै भन्नुभएको। अस्ति पनि प्रहरी प्रमुखसँग भेटेर हामीले यो कुराकानी सोध्यौँ, त्यतिखेर पनि अब चाहिँ यो प्रतिवेदनबाट चाहिँ हामी तपाईँको जाहेरी भन्दा नि ठुलो चिज हाम्रो हातमा आएको छ, जाहेरी भन्दा पनि ठुलो चिज छ, यो भित्र जे जे छ हामी चाहिँ अगाडि बढाउँछौँ भनेर भन्नुभएको छ। हेरौँ अब समय 2-4 दिन भनेर हामी बसिरहेछौँ।
जस्तो राप्रपाको सांसद राजेन्द्र।
त्यस्तो छैन। तर यो केस चाहिँ कस्तो छ भने माथि केन्द्रीय लेभलमा सांसदको पनि यही डिफ्रेन्स छ। यहाँनिर सेम चिजमा कोही पर्ने कोही नपर्ने भन्ने छ। स्थानीयमा पनि ठ्याक्कै यही छ क्या, प्रभाव चाहिँ है हरेक ठाउँमा प्रभाव छ राज्यको चाहिँ। सामान्य सदस्य जस्तो मित्र मिलनकै कुरा गर्दा एकजना अघि कुरा गर्दा एकजना सञ्चालक समितिको सदस्य चाहिँ प्रतिवादीभित्र जाने, एकजना धरोटीमा छुट्ने, सेम सेम एउटै हो। सबै प्रभाव यति परेको छ। जस्तो चितवनमा चितवन शाखा र सुप्रिम सहकार के अरे सहारा सहकारीको एक वर्षसम्म छानबिन चाहिँ गरेर चाहिँ प्रहरीले चाहिँ हामी बुझाउँछौँ, केस अगाडि बढाउँछौँ भनेर एक वर्षसम्म हल्लाएर राखेको अवस्था छ। जाहेरी दिएको 32वटा कम्पनीमा चाहिँ जाहेरी दिएछन् होइन बचतकर्ताले। प्रहरीले चाहिँ तपाईँको हामी 3 पुस्ते के अरे चाहिँ कम्पनीको 3 पुस्ते खोज्छौँ भनेर चाहिँ त्यतिकै थन्क्याएर राखेको अवस्था छ। कम्पनीहरू कहाँ हुन्छ 3 पुस्ते? त्यो त कम्पनी रजिस्टर कार्यालयमा प्रहरीले खोज्ने होला नि त होइन। त्यो भइसकेपछि त्यस्तो छ। पाेखरामा चाहिँ जारी चाहिँ लिनुभएको थियो 14वटा कम्पनी भनेर जारी चाहिँ लिनुभएको थियो, तर यही प्रतिवेदन आएपछि गरौँला भनेर राख्नुभएको प्रतिवेदन आयो। त्यो भएर हरेक ठाउँमा यो सहकारीको विषयमा देशैभरि प्रभाव परेको छ। यो प्रहरी प्रशासन अड्डा अदालतमादेखि नगरपालिकादेखि जहाँ जहाँ चाहिँ यो के अरे चाहिँ राजनीति चाहिँ प्रभाव पर्न सक्ने ठाउँमा चाहिँ हरेक ठाउँमा सहकारीको केसमा प्रभाव परेको छ। प्रहरीमै परेको छ, अड्डा अदालतमै परेको छ, नियामक निकायमै प्रभाव परेको छ। त्यो भएको हुनाले हामीले त के अब त कस्तो भयो भने सञ्चालक सहकारीका सञ्चालकले त हामीलाई प्रत्यक्ष रूपमा चाहिँ ठगे, हामीलाई पीडित बनाए, पोको पारेरै लग्यो नि त पैसा त। हामीले त प्रत्यक्ष रूपमा सञ्चालन पीडित भयौँ।
तर नियामक निकाय र यो राज्य व्यवस्थाबाट हामी झन् ठुलो पीडित भएको छौँ क्या। वास्तै छैन सरकारलाई। पीडितको बचत चाहिँ कसरी फिर्ता गर्ने? मान्छे मरिरहेछन्, दिनदिनै मरिरहेछन्, यहाँ औषधि उपचार गर्न नपाएर मान्छे मरिरहेछन्, सम्बन्ध विच्छेद भइरहेछ, क्रिया गर्ने चाहिँ पैसा छैन। अस्ति भर्खर यहाँ त्यस्तो कति घटनाहरू भइरहेछन्, दिनदिनै यहाँ पीडितको रुवाबासी चलिरहेछ। यो कुरो त सरकारलाई थाहा छैन नि त। हामी यो अग्रिम पङ्क्तिमा बसेर काम गर्दै गर्दा पीडितहरूले सम्पर्क गर्ने पनि हामीलाई नै हो, होइन? त्यो भएपछि यो कुरा त हामीसँग आइपुग्छ नि, हाम्रो पीडितहरूको कुरा। यो कुरो त हामीले गएर सरकारलाई भनिरहेको छौँ, तर सरकार मौन छ क्या, वास्तै छैन। सिधै प्रधानमन्त्रीलाई एउटा पीडितले फोन गरेर ल मसँग उपचार गर्ने पैसा छैन भन्ने त कुरो त आएन, गृहमन्त्रीलाई भन्ने कुरो त आएन। त्यो भएको हुनाले यो यस्तो अवस्था छ, उहाँहरूलाई कुनै कुरोको असर परेको छैन। उहाँहरूलाई कसरी यो सत्ता थियो, सरकार कसरी बनाउने, खालि यही ध्याउनु छ क्या सरकारमा।
तपाईँहरूको अर्थ चाहिँ गोर्खा मिडिया नेटवर्कका तत्कालीन एमडी रवि लामिछाने अथवा हालको गृहमन्त्रीलाई पनि प्रहरीले प्रतिवादी बनाएर लैजानुपर्छ भन्ने हो।
अब यत्रो नाम आयो है, अब नामै नआएको भए, अब आगै नबलेको भए त धुवाँ त कसरी निस्किन्छ र? हावै लाएर त पात हल्लिने होला। ठिक छ, उहाँ भोलि निर्दोष हुनु होला। म त अहिले त गर्दा गर्दै यो मिडियातिर चाहिँ हेर्दाखेरि, सोसियल मिडियातिर हेर्दाखेरि के भन्न मन लाग्यो भने नि मलाई, होटल ठिक छ, रविका मान्छेहरू हुनुहुन्छ, सपोर्ट गर्छौँ, हामीले पनि कुनै दिन सपोर्ट गरेकै हो, सबै ठिक छ, उहाँ निर्दोष हुनुहोला, भोलि सफाइ पाउनु होला, ठिक छ, तर छानबिन चाहिँ गरौँ न, के रहेछ त वास्तविकता बुझौँ न। त्यसै अन्धभक्त भएर मान्छेको एकहोरो चाहिँ साथ समर्थन गरेर भोलि यदि आज समर्थन गर्दै गर्दा यही सरकारले उहाँलाई समर्थन गरेर कुर्सीमा राखेको छ, यही हाम्रो जनमानस छ, हाम्रो चाहिँ मिडियामा समर्थन गर्छौँ नि, सामाजिक सञ्जालमा समर्थन गर्छौँ नि, ती व्यक्तिमा रवि लामिछाने दोषी हुनु भएको पाइयो भने उहाँले के भन्नुहुन्छ त्यतिखेर, होइन? त्यो भएको हुनाले उहाँ मात्रै होइन कि सामाजिक सञ्जालमा प्रचण्डले चाहिँ पैसा खानुभएको छ जीवी राईको भनेर नै आएको छ। छानबिन त प्रचण्डलाई पनि हुनुपर्छ। हाम्रो नयाँ कृषि सहकारी संस्था जीवी राईले किन्दै गर्दा कोबाट ल्याउनु भयो त्यो संस्था, कति पैसा तिर्नुभयो, बचत कति लानुभयो, ती विषयमा पनि छानबिन गर्नु पर्यो, होइन? त्यो भएको हुनाले किन भन्दा मर्ज गर्न ल्याइएको सहकारी थियो त्यो भएर गृहमन्त्री मात्रै होइन, जोसुकै पनि सहकारी प्रकरणमा पर्नु भएको छ भने सबैको विषयमा छानबिन हुनुपर्छ र जनताले पीडितले न्याय पाउनुपर्छ भन्ने हाम्रो माग हो।
गृहमन्त्री।